नमस्कार सम्पूर्ण महानुभावहरू, आज म तपाईहरुलाई एउटा यस्तो परिवारको पीडा सुनाउन चाहन्छु जसले वर्षौंदेखि दुःख र सङ्घर्षको भारी बोकेर जीवन बिताइरहेको छ। उहाँको समस्या भनेको अब यी हेर्नुहोस् त, यता टाउको हेर्नुहोस् त, यो आउट आधा दिमाग आधा दिमाग नै छैन उहाँको।
यस्तो छ, छैन, यस्तो छैन,
यो पनि आर्टिफिसियलबाट जोडेको हो। अब यस्तो छ स्थिति। अब यो दायाँ साइडको दिमाग नभएपछि बायाँ साइडको हात खुट्टा दुइटै चल्दैन।
चल्दैन।
पहिला पनि अनि आशै भयो सब दाजुभाइ जस्तो मैले हेरिनँ, यति यहाँसम्म ल्याएँ क्या मेरो छोरो, नत्र हुँ मर्ने थियो मेरो छोरो।
हाम्रो अत्यन्त आदरणीय दाई सीके पुलामी, उहाँले अमेरिकामा बसेर पनि धेरै ठुलो सामाजिक काम गरिरहनु भएको छ। नेपालमा यस्तै दुःख पीडितहरूलाई उहाँले रकम पठाइरहनुहुन्छ। उहाँको दुई भाइना छोराछोरी छन्। सानो बाबु कतिको भयो?
सानो बाबु 4मा लागेको छ।
नानी आइज त। यो ठुली छोरी कति वर्ष भयो?
ठुलो छोरी
14 वर्ष भयो,
14 वर्ष भयो। अहिले कतिमा पढ्छ नानी?
8।
आठमा। नाम के हो तेरो?
जानकी बस्नेत।
पहिला पनि हाम्रो बुद्धनगर टोल विकास संस्थाको तर्फबाट हामीले यही घरमा आएर उहाँलाई सहयोग हस्तान्तरण गरेका थियौँ। सम्पूर्ण आफन्त इष्टमित्रहरू, टोल विकास संस्थाका पदाधिकारीहरू। नमस्कार सम्पूर्ण महानुभावहरू, आज म तपाईहरुलाई एउटा यस्तो परिवारको पीडा सुनाउन चाहन्छु जसले वर्षौंदेखि दुःख र सङ्घर्षको भारी बोकेर जीवन बिताइरहेको छ। सल्यानबाट बसाइसराई गरी दाङको तुलसीपुर 5 बुद्धनगरमा बसोबास गर्दै आउनुभएका सुरेन्द्र कुमार बस्नेत रोजगारीका लागि मलेसिया जानुभएको थियो, तर 2.5 वर्षअघि भएको सडक दुर्घटनाले उहाँको जीवन नै बदलिदियो। 6 महिनासम्म कोमामा रहेका उहाँको मस्तिष्कमा गम्भीर क्षति पुग्यो। यो बाबुको यस्तो एक्सिडेन्ट भएको कहिले हो?
तिनमा लागेको, तिनमा लागेको माघ 2 भएन यता
3 वर्ष भयो, 3 वर्ष भयो। सबै इष्टमित्र दाजुभाइ छरछिमेकीहरू घर गुहार मागेर नेपालमा ल्याउन सफल भयौँ हामी। उही बेला त राम्रो हुने जस्तो थिएन, अहिले त राम्रो भएको छ, तर हिँड्न सक्दैन।
मैले
देखुन त तपाईँको यसको शरीर चल्दैन, एउटा हात चल्दैन, दिमागमा असर परेको छ, टाउको चाहिँ फेरेको छु।
कुन गर्दैन दबाई
जानकारी कोही दाताहरूले हेर्ने मान्छे सहयोग गर्ने सबैले गर्नुभएको हो। र फेरि पनि मैले अनुरोध गर्दैछु कि मलाई कुनै सहयोग पाइन्छ कि, मलाई एक दुई एउटा व्हिलचेयर चाहिएको थियो, अनि यो व्हिलचेयर बिग्रिएको छ,
हजुर, यो पुरानो व्हिलचेयर बिग्रेर खासै बस्ने मात्रै हुन्छ,
हिँड्दैन यो, अब यो मान्छे हिँडाउन मिल्दैन।
हिँडाउन मिल्दैन।
मैले घरमा बसालेको लगभग 1 वर्ष भयो उपचार गरेर। मसित आर्थिक कमजोरी भएको कारणले गर्दा म छोरालाई हिँडाउन सकेको छुइनँ। मलाई कोही भएकोले लगभग भयो मेरो यही पटक त अहिलेसम्म त भयो होला 40-45 जति भयो, 50
अहिलेसम्म कति जति खर्च भयो? ओहो, 40-45 लाख। हजुर, अब कमाउने मान्छे कोही छैन, त्यही तपाईँले अब त्यही मिस्त्री लेबरी गरेर अब हजुर।
आफ्नैबाट हामीले कोहीले हार गुहार मागेर आफ्नो कमाइ गरेर म प्रत्येक दिन दिहाडी मजदुरी गर्छु र म खाना लाउन बस्न धेरै गाह्रो समस्या भएको हुनाले
अनि एकजना अब उहाँलाई सम्हाल्ने मान्छे चाहियो, भित्र बाहिर गराउन उहाँलाई हिँड्न मिल्दैन।
हजुर
अनि उहाँको श्रीमती पनि अब यो आर्थिक अवस्था कमजोर भयो, कमाउने मान्छे कोही भएन, उपचार गर्न पैसा लाग्ने भयो, त्यही भएर उहाँ पनि अब वैदेशिक रोजगारीमा विदेश हुनुहुन्छ होइन?
भयो। त्यही भएर रोजगारीमा विदेश साइप्रस
कुन देशमा हुनुहुन्छ? साइप्रस भन्ने ठाउँमा हुनुहुन्छ।
तर
पैसा पठाइराख्नु भएको छ खर्च पानीको लागि?
खर्च पानी 1-2 हजार पठाउँछ, अब पठाएको छैन, धेरै दिन भयो, पठाएको पनि के भयो किन भयो पठाउनु पाएको छैन। अहिले हामीलाई अत्यन्तै अप्ठ्यारो कारणले गर्दा मैले अनुभव गरेको छु।
उहाँको समस्या भनेको अब यी हेर्नुहोस् त, यता टाउको हेर्नुहोस् त, यो आउट आधा दिमाग आधा दिमाग नै छैन उहाँको।
यस्तो छ, छैन, यस्तो छैन,
यो पनि आर्टिफिसियलबाट जोडेको हो। अब यस्तो छ स्थिति। अब यो दायाँ साइडको दिमाग नभएपछि बायाँ साइडको हात खुट्टा दुइटै चल्दैन।
चल्दैन,
उहाँको अवस्था निकै नाजुक छ।
यस्तो छ।
पहिला अब त्यस्तो एकदम हाँस्ने बोल्ने सबैसँग गफ गर्ने रमाइलो गर्ने मान्छे अहिले बोल्नुहुन्न उहाँ खासै नै,
खासै बोल्नु दुई चारवटा कुरा गर।
बोल्नु त अलिअलि बोल्छ खासै अब।
एकदम खुलाएर त्यस्तो।
नै।
हजुरको नाम भन्नुहोस् त।
सुरेन्द्र कुमार बस्नेत।
सुरेन्द्र कुमार बस्नेत।
हजुर।
कस्तो छ केही समस्या तपाईँलाई? हात खुट्टा दुख्ने त्यस्तो केही अनुभव हुन्छ?
हात दुख्दैन, हिँड्न मिल्दैन, उभिन मिल्दैन।
उभिनै मिल्दैन नि।
नै सक्यो, अब थेरापी गर्दा के हुन्छ?
दर्शकवृन्द, थेरापीको लागि हामीले पोहोर साल अपाङ्ग सेवा सुधार केन्द्रमा लगेर गएका थियौँ। उहाँ खाना बस्न अनि थेरापी गर्न फ्री थियो, तर उहाँको डक्टरले के भन्नुभयो भने अब उहाँको समस्या भनेको अलिक गाह्रो छ, जटिल छ, यसरी थेरापी गरेर ठिक होला जस्तो छैन, बरु बिस्तारै घरमै सकेसम्म अलिअलि हिँडाउन घुमाउन कोसिस गरियो भने बिस्तारै रिकभर हुँदै जान्छ कि, तर समस्या समाधान हुन अलिक गाह्रो छ भनेर डक्टरले फिर्ता गरिदिनु भयो। उहाँलाई अब थेरापी गरेर पनि सन्चो होला जस्तो भएन कि, अनि उहाँको उठ्न बस्न हिँड्न सक्ने अवस्था छैन। अब यही कुर्सीमा बस्या बसै दिशा गराउनुपर्छ, टोयलेट बस्ने समेत सक्ने स्थिति छैन। प्रत्येक दिन डाइपर कतिवटा फेर्नुहुन्छ दिदी?
खै अनि मस्त पिसाब गरेको थियो नि त, कहिले त दसवटा पनि जान्छन् सकालबाट साँझसम्म, कहिले भनेपछि त्यस्तो पिसाब नगरेपछि 6-7वटा
5वटा 6वटा।
6-7वटा प्रत्येक दिन डाइपर फेर्नुपर्छ।
फेर्नुपर्छ।
हेर्नुहोस् त दर्शकवृन्द,
पिसाब गरेर फाल्नुपर्छ। अब म बोक्न नसक्ने भएकै चाहिँ धब्धब बोक्छु। अब
अब हेर्नु त यो मोटाएर यस्तो अब बसी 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 न अब खाना
कमाउन नजाने भन्ने हो, क्या खाने हो, त्यहाँ कमाउनु जानुहुन्छ। म बोक्ने चाहिँ यो हातै चाहिँ टेकिन यस्तो भएको छ हातै चाहिँ।
अवस्था
एउटा त्यही गुर्काउन कुर्सी ल्याउनु भयो, गुर्काउनु भने हो र त्यही के।
हो। दर्शकवृन्द, यदि तपाईँ मनकारी कोही हुनुहुन्छ भने तपाईँले यो घर परिवारको अवस्थालाई हेरेर यो व्हिलचेयर बाटोमा हिँडाउन मिल्ने खाले करिब करिब 10,000को आसपास पर्छ अरे। त्यो रकम सहयोग गरेर उहाँको परिवारलाई यो कुर्सी भयो भने बाहिरतिर लग्न ल्याउन सजिलो हुन्थ्यो। यत्रो मोटो मान्छेलाई बोकेर यताउता बनाउन, कहिले अब अस्पताल लग्न साह्रै गाह्रो भइराखेको अवस्था छ। यो पहिलाको व्हिलचेयर हो, यो बिग्रेर गुडाउन मिल्दैन, यो बस्ने मात्रै हुँदो रहेछ। पहिला कुर्सीमा बस्नुभएको थियो, व्हिलचेयर ल्याउनुहोस् बसालेर हेरौँ भनेर मैले मगाएपछि यो व्हिलचेयरमा बस्नु भएको छ। यस्तो छ अवस्था, साह्रै दर्दनाक अवस्था छ। कमाउने मान्छे कोही छैन। मैले डिस्क्रिप्सनमा उहाँहरूको अकाउन्ट नम्बर, मोबाइल नम्बर राखिदिएको छु, सिधै सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको एकको 21 हुनेछ। यस्तै दुखी पीडितको लागि धेरै ठाउँमा उद्धार भएको छ, तपाईँहरूले पनि उद्धार गर्नुहुनेछ भन्ने ठुलो आश भरोसामा बसेको छ यो परिवार।
पहिला पनि अनि आशै भयो, सब दाजुभाइ जस्तो मैले हेरिनँ यति यहाँसम्म ल्याएँ क्या मेरो छोरो, नत्र हुँ मर्ने थियो मेरो छोरो।
त्यही त, पहिलाभन्दा त अहिले त धेरै सुधार भएको छ होइन?
हाम्रो त यो शक्ति थिएन यहाँ घर ल्याउने, अनि सबै यहाँ सबै मिलिन ल्याएँ। अब के गर्ने अनि जस्तो भए पनि अब अहिले त मोट्याउ छ, अब म बोक्नै सक्दिनँ होइन। अब यो बोर्न गयो गयो फोक्सा मासु, म मेरो तागत घट्दै गयो, त्यही गाह्रो छ।
झन् झन् मोटाउँदै जाने हो त।
अब के गर्ने त, अनि यस्तो भए पनि के गर्ने, नगरी नहुने हुन्छ। गर्न त्यो भन्न जान्छौँ हामी।
यो घर परिवारको आर्थिक अवस्थालाई मध्यनजर गर्दै तपाईँहरू आफन्त, इष्ट मित्र, हाम्रो सल्यानी रुक्मेली नेपालभरि छरेर रहेका सम्पूर्ण आफन्त इष्टमित्रहरू, बाहिर विदेशमा जानुभएका सबैले आफ्नो अलिकति चिया खाने नास्ता खाने पैसा कटाएर भए पनि यो घरलाई सहयोग गर्नुभयो भने ठुलो पुण्यको काम हुनेछ। तपाईँहरू तीर्थ व्रत चारधाम काशी कतै जानु पर्दैन, यो घर परिवारको लागि सानो सहयोग गरिदिनु भयो भने तीर्थ व्रत गएको भन्दा ठुलो पुण्यको काम हुनेछ। त्यही भन्नलाई आज मैले यो भिडियो तपाईँहरू समक्ष ल्याएको छु। दर्शकवृन्द, हाम्रो अत्यन्त आदरणीय दाई सीके पुलामी, उहाँले अमेरिकामा बसेर पनि धेरै ठुलो सामाजिक काम गरिरहनु भएको छ। नेपालमा यस्तै दुःख पीडितहरूलाई उहाँले रकम पठाइरहनुहुन्छ। यसपटक पनि मलाई 10,000 पठाइदिनु भएको थियो, त्यही रकम मार्फत 5,000 उहाँलाई दिँदैछु। पहिला पनि हाम्रो सिमाना बुढा मगर जापानमा असामयिक निधन भइसकेपछि उहाँको परिवारलाई उहाँ लगायत उहाँको सबै फ्यामिली मिलेर 73,000 पठाइदिनु भएको थियो। त्यसपछि अरू 10,000 पठाइदिनु भएको थियो। तपाईँले यस्तै दुखी पीडितको भिडियो बनाउनुहुन्छ भाइ, जो अत्यन्तै दुखी पीडित छ उसलाई सहयोग गर्नुहोला भन्नुभएको थियो।
मैले 5000 चाहिँ सिमाना बुढा मगरकै काइँली दिदीलाई सहयोग गरेको थिएँ भने 5000 सुरेन्द्र बस्नेतको बुवालाई हस्तान्तरण गर्दैछु। त्यही रकम भए पनि उहाँलाई डाइपर किन्नलाई सहयोग मिल्नेछ। 1000, 2000, 3000, 4000, 5000, 6000, ए 1000 मैले थपिदिएको छु है दाइ, 6000 रुपियाँ हस्तान्तरण गर्दैछु। यदि तपाईँहरू पनि यो घर परिवारको चराइरहेको घाउमा मलम बन्ने काम गर्न सक्नुहुन्छ, त्यसको लागि मैले उहाँको बैङ्क अकाउन्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसपछि मेरो मोबाइल नम्बर पनि छ, मलाई पनि कन्ट्याक्ट गरेर यो परिवारको लागि जस्ताको तस्तै रकम ल्याएर बुझाउने छु। के भन्नुहुन्छ उहाँ हाम्रो सिके पुलामी दाइलाई अमेरिका बसेर पनि अब?
धेरै धेरै धन्यवाद हजुरले मलाई यति सहयोग गर्नुभएको ठुलो धन्यवाद होस् हजुरलाई। मैले धेरै उहाँले धेरैजनालाई सहयोग र उद्धार गरिरहनु भएकोले र हामीलाई सहयोग सङ्कलन गरेको तपाईँलाई बधाई। धेरै राम्रो होस् हजुरलाई, फल भाव राम्रो हुनुपर्छ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै खुसी लागेको छ। यस्तै मेरो दाजुभाइ इष्टमित्र अबदेखि पछि बसेको मेरो त्यहाँ बसेका हजारौँ मेरो इष्टमित्र दाइभाइ मलाई चिन्ने मेरो युट्युब च्यानलकोमा यही मार्फत भाइलाई इच्छुक भएकोले यसैमा सङ्कलन गरिदिनु होला।
नहान क्या चल्ला नहान त
र अब छोरो बिदामा हामी रोजगारीको सिलसिलामा गएका कारणले गर्दा मेरो छोरो यस्तो भएको हुनाले मैले अहिले हजुरहरूलाई हार गुहार गरिरहेको छु र मलाई सफल हुन्छ कि कहिले छोरो हिँडाउन सक्छु कि भन्ने म धेरै आशा पाउनुमा छु। हजुरले साथ दिनुहुन्छ र म छोरो हिँडाउँछु भन्ने मलाई आशा पनि ठुलो छ र हजुरलाई धेरै धेरै धन्यवाद। हवस्।
ल धन्यवाद दाइ, हजुरको पुण्य कर्मको हामी मुक्त कण्ठले सराहना गर्छौँ। हजुरले धेरै दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ। अझै आश भरोसामा छौँ हामीहरू। तपाईँहरू जस्ता मनकारी भगवान् नै भन्छौँ हामीहरू।
यो कस्तो
उहाँहरूले सानो सहयोग भए पनि गर्नुभयो भने उहाँहरूलाई केही न केही जीवन जिउनलाई अलिकति सहज हुन्थ्यो कि उहाँको खाने लाउने डाइपर चेन्ज गर्ने व्हिलचेयरसम्म
घरवाले परेर जान्छ तल यता।
चल उल्टोभित्र
मात्रै चेन्ज गर्न सकियो भने पनि उहाँलाई धेरै सजिलो हुने थियो। उहाँको दुई भाइना छोराछोरी छन्। सानो बाबु कतिको भयो?
सानो बाबु 4 लागेको छ।
नानी आइज त। यो ठुली छोरी कति वर्ष भयो?
ठुलो छोरी
14 वर्ष।
14 वर्ष भयो। अहिले कतिमा पढ्छ नानी?
8।
8मा। नाम के हो तेरो?
जानकी बस्नेत।
जानकी बस्ने। पढाइ ठिक छ? राम्रो छ?
ठिक छ।
आमाले फोन गर्नुहुन्छ? ठिक छ नि? अहिले 8मा पढ्दैछ, पढ्ने उमेर छ। अब यो घर परिवारको अवस्था यस्तो नाजुक छ। त्यही दुःखदपूर्ण भिडियो मार्फत हजुरहरूलाई बिन्ती बिसाउँदैछौँ हामीहरू। सकेसम्म जति हुन्छ त्यति यो घर परिवारलाई आर्थिक सहयोग दिएर तपाईँहरूले ठुलो पुण्यको काम गर्नुहुनेछ। अरू त ठिकै छ नि है?
अब अरू त ठिकै छ र ठिक छ भने के भने आफूले दुःख गर्नुपर्छ प्रत्येक दिनमा। अब नगरेपछि साझ रोटो मेरो चुलो जल्दैन होइन। अब मलाई हेरिदिने मान्छे कोही पनि छैन। हामी अब मेरो हेर्ने लागि अब यिनी छोराहरू थिए र अब छोरा यस्तो भयो, अब बुढाले कमाउनु पर्ने स्थिति आएको छ।
अब आफ्नै जान पार्ने बाह्र कसलाई
आफ्नो जान उसको अब महेन्द्र कुमार बस्नेत दाइ उसलाई आफ्नैलाई हेर्ने ठिकै छ, बिजी हुन्छ ऊ मान्छे।
त्यही त।
अब यसलाई हेर्ने उसलाई फुर्सद छैन होइन। त्यही पनि अब टाइम टाइममा हेरिरहन्छ, उसले नहेरेको कुरो होइन, हेरिरहन्छ। तर मनोभाव दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र देश विदेश भएको मान्यजनहरू मलाई हेर्ने आर्थिक कमजोरी भएको कारणले हजुरसित बिन्ती बिसाएको छु। र छोरो कहिले हेरेपछि म तपाईँहरूको मैले तिर्न नसके पनि यस्तै पीडितहरूलाई मेरो छोराले दान दिने गर्न सक्ने हुन्छ कि भन्ने आशा पनि म ठुलो राखेको छु। हवस् त, धन्यवाद।
ल हेर्नुहोस् त दर्शकवृन्द, अवस्था यस्तो छ, नाजुक छ। यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो भएर थन्किएर बस्नु परेको छ। पहिला पनि हाम्रो बुद्धनगर टोल विकास संस्थाको तर्फबाट हामीले यही घरमा आएर उहाँलाई सहयोग हस्तान्तरण गरेका थियौँ। सम्पूर्ण आफन्त इष्टमित्रहरू, टोल विकास संस्थाका पदाधिकारीहरू सबै आएर उहाँलाई रकम सहयोग गरेका थियौँ। त्यही रकमले उहाँहरूलाई अब अलिकति केही थोरै सहायता पुग्यो होला। अब ठुलो रकम सहयोग गर्न सकिन्न टोल विकास संस्थाबाट पनि। अब यस्तै मनकारी जहाँबाट हेरे पनि सहयोग गर्न नसके पनि यो भिडियोलाई सेयर गरेर सबै कहाँ पुर्याइदिनु होला। लौ त आजलाई यति नै। फेरि पनि तपाईँहरूले सहयोग गर्नुभयो भने त्यो रकम कहाँबाट कसले सहयोग गर्दै हुनुहुन्छ स्क्रिनसट पठाउनुहोला। मैले उहाँको मोबाइल नम्बर त्यसमै हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। यदि मलाई चिन्ने कोही हुनुहुन्छ भने मलाई पनि सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर पनि छोडिदिनेछु। अनि त्यो रकम कतै हिनामिना नगरिकन सोझै उहाँलाई ल्याएर हस्तान्तरण गर्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।